कति राम्रो छ मुख देख्ने जिउँदै होला भन्ने जस्तो कति राम्रो मान्छे।
दर्शकवृन्द नमस्कार। यति बेला विभिन्न मिडियामा तपाईँ सबैलाई हार्दिक स्वागत छ। दाङमा हिजो मात्रै एकजना युवा यो तालमा बेपत्ता भए। 24 घण्टापछि मात्रै उनको शव यति बेला निकालेर प्रहरीले पोस्टमार्टमको लागि लिएर गएको छ। भदौ 21 गते आफ्ना निकट दाजुसँग पौडी खेल्न आएका गोपाल सुनार बेपत्ता भएका हुन्। दाङ घोराई उपमहानगरपालिका लक्ष्मीपुर भकारे भन्ने कृत्रिम तलाउमा दाङ घोराईकै गोग्लीबाट आफ्नो आफन्तको लागि 13 दिनको पुण्य तिथिमा आएका गोपाल सुनार आफ्नो दाईसँग र साथीसँग यही तलाउमा पौडी खेल्न आएका थिए। दाईहरू पौडी खेलेर यो तलाउभन्दा पारी गए र भाइ वारीपट्टि डुबिरहे। कसैलाई थाहा भएन। नजिकमा रहेका साना भाइ बहिनीहरूले थाहा पाएपछि गुहार माग्दा भाइ यो तलाउमा दाईले भेट्न सकेनन्। दर्शकवृन्द, यो घटना हो भदौ 21 गते करिब 2:45 बजे र 22 गते करिब 2:30 बजे मात्रै शव भेटियो। दाङ जिल्ला नेपाल प्रहरीले शवको खोजी तलासी गरिरह्यो, भेट्न सकेन र दाङ प्रहरीले सशस्त्र प्रहरी शमशेरगञ्ज नेपालगञ्जबाट गोताखोर मगाइरहेको थियो र गोताखोर पनि यति बेला यहाँ आइपुग्नु र नेपाल प्रहरीले पनि यो तलाउबाट गोपाल सुनारको शव निकालेको छ दर्शकवृन्द, र यति बेला हस्पिटल पोस्टमार्टमको लागि लिएर गएको छ। 23 वर्षीय गोपाल सुनारको आफन्तहरूले यति बेला केही दाबी गरिरहेका छैनन्, माग गरिरहेका छैनन् र यो तलाउ वरिपरि यो घटना सुनेपछि स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको छ। कोरोना कहरको लहर भन्ने यति बेला कहाँ भाग्यो त? दर्शकवृन्द, यो हुलमा कसै न कसै एक व्यक्ति कोरोना लागेको संक्रमित मान्छे आएको छ भने हजारौंलाई यति बेला कोरोना सरिसकेको छ। सुरक्षाकर्मीको पनि फितलो देखिएको छ, स्थानीय सरकारको पनि फितलो देखिएको छ। दर्शकवृन्द, अन्तिमसम्म यो भिडियो हेर्दै गर्नुहोला। मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
एक धापा हेर्नु लानु पर्ला
को?
मिडियम देखाएको थिएँ कि मैले। मिडियम त बस्नै डर लाग्छ।
पठाइदिनु हुन्छ, सटाएर पठाइदिनु। हजुर।
पछि गरौँ।
जानुहोस् तपाईँ, जानुहोस्।
तपाईँले यता त्यस्ता मान्छे नल्याउनु न, बुढा मान्छे लिएर आउनु अहिले।
एउटा सुन्नु न, कपडा सपडा केही ल्याउनु भन्नु, कपडा।
कपडा आफन्तहरू छैन।
हजुर।
हाम्रो टोली जाऊ त, ए हाम्रो टोली जाऊ त, दुईजना
दिदी यहाँ जानु सर, बर्दी हामी गर्छौँ, गाडी
हजुर सामान्य जाऊ त दुईजना।
अरू भूत जान्छ सब
पछाडि जानु त।
यो सिटलाई
जवान पो के रे है भाइ, कति राम्रो छ मान्छे, मुख हेर्दै जिउँदै होला भन्ने जस्तो थियो। कति राम्रो मान्छे थियो। को त रुने आमा त होइन त नि, को रुन क्या, दिदी पनि त छैन, दुई भाइ मात्रै।
ढोका लाग्दैन के हो? त्यो झिक्न पर्छ के?
दिदी पनि छैनन्, भाइ भाइका हुन्। छैन, यति दुई भाइ हुन् क्या, मलाई दुई भाइ मात्रै हुन्।
यहाँबाट जानु र यहाँबाट गएर टेकेर जानु र।
ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए बाबु, मेरो बाबु, ए मेरो बाबु, किन हामीलाई छोडेर गयो?